안녕하세요। नमस्कार, सन्चै हुनुहुन्छ होला सबैजना। म चाहिँ लुना कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युट नेपालगञ्जदेखि आजको दिनदेखि चाहिँ बिस्तारै प्रत्येक च्याप्टरको च्याप्टर वाइज क्लास टेस्टको फर्मेटमा क्वेसनहरू निर्माण गरेर ती क्वेसनहरूलाई यहाँहरू समक्ष पस्केर यहाँहरूको कोरियन भाषा अध्ययनलाई थप सहज र गुणस्तरीय बनाउन मद्दत गर्ने कोसिस गर्नेछु। यहाँहरू भिडियो हेर्दै हुनुहुन्छ भने मेरो भिडियोहरू जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। साथै यदि मन पर्छ भने आफ्नो साथीभाइहरूलाई भिडियो मैले बनाएको भिडियोहरू सेयर गरेर अथवा मेरो युट्युब च्यानल रिकमेन्ड गरेर मद्दत गर्नुहुनेछ भन्ने अपेक्षा पनि लिएको छु। मैले चाहिँ आज च्याप्टर 31 को फिडब्याक भिडियो लिएर यहाँहरू समक्ष आएको छु। म चाहिँ सरसर्ती प्रश्नहरू हल गर्नतिर लागेँ, बाँकी भिडियोबाटै है त। ल, यहाँ चाहिँ प्रश्न नम्बर 1 मा जाउँ हामी। एकमा चाहिँ यहाँ के छ त? थाउम खुरिमुल फोगो मान्दन थाना मुन्जाङुल खोरुसिप्सियो, मान्दन थानरुल खोरुसिप्सियो भनेर चाहिँ यहाँ मैले लेखेको छु। जस्तै इलबनमा चाहिँ के छ त? साथी छ यहाँ, अब कुनै ड्रेस लगाएको छ, यहाँ भन्छ के भन्छ? छागप बोक। छागप बोक भनेको के? अब काम गर्दा लगाउने के त? ड्रेस, लगाउने ड्रेस है। काम गर्दा गर्दा लगाउने ड्रेस अथवा यसलाई कार्य ड्रेस पनि भन्छ हामीले। के? कार्य ड्रेस, वर्किङ ड्रेस है। अनि त्यसपछि यहाँ युनिफर्म भन्छ। युनिफर्म भनेको युनिफर्म भइहाल्यो, युनिफर्म। अनि यहाँ छङजाङ भन्छ। छङजाङ भनेको के भयो? औपचारिक ड्रेस भयो, औपचारिक ड्रेस भयो, औपचारिक ड्रेस भयो चाहिँ। अनि त्यसपछि चारमा चाहिँ के भन्छ? याङबोक भन्छ। याङबोक भनेको के भयो? बिजनेस सुट भयो, बिजनेस सुट अथवा चाहिँ व्यापारिक अब सुट। अब कोट प्यान्टलाई हामी सुट भन्छौँ होइन, कोट प्यान्ट। अब यसमा चाहिँ यो चित्र चाहिँ हाम्रो 31 च्याप्टरको बुक अनुसार चाहिँ के को चित्र हो त? युनिफर्म है, युनिफर्मको चित्र हो। यसको एन्सर भयो 2। साथै अब युनिफर्म भन्ने बित्तिकै के हो त भन्दाखेरि एउटै टाइपको कपडा कुनै समूह अथवा चाहिँ कुनै विद्यालय कुनै संस्थाले चाहिँ लगाउने एउटै टाइपको कपडालाई के भन्छ? युनिफर्म भनेर भन्छ। यो चाहिँ हाम्रो च्याप्टर 31बाट चाहिँ आएको छ, यो चाहिँ युनिफर्म रहेको छ। त्यस्तै गरेर हामी प्रश्न नम्बर 2 मा जाउँ। प्रश्न नम्बर 2 मा चाहिँ हेर्नुभयो भने यहाँ के छ? यहाँ चित्र दिएको छ, यो चित्रसँग सम्बन्धित यहाँ साथाङ भन्छ। साथाङ भनेको के हो? क्यान्डी, क्यान्डी अथवा के मिठाई, मिठाई चक्लेट जस्तै है। अनि यस गोलो खाले चक्लेट टाइपको मिठाई। केक भन्छ। केक भनेको के हो? केक। अनि छोखुल्लित भन्छ, अब चक्लेट भइहाल्यो, चक्लेट। अब हाम्रो नेपालमा चाहिँ यस्तो टाइपको गोलोलाई के भन्ने, अब चक्लेट भन्ने चलन छ। यस्तो टाइपकोलाई चाहिँ खासमा के हो? मिठाई हो। के हो? साथाङ हो, क्यान्डी हो। चक्लेट चाहिँ कस्तो भन्ने हो त? यो चाहिँ के भयो? चक्लेट भयो। यहाँ चाहिँ अप्सन 4 मा के भन्छ? ताल्गी भन्छ। ताल्गी भनेको के हो? स्ट्रबेरी, स्ट्रबेरी। अब यो स्ट्रबेरी पनि होइन, के हो यो? छोखुल्लित हो, चक्लेट हो। त्यो प्रश्न नम्बर 2 को चाहिँ के भयो? एन्सर 3 भयो। त्यस्तै गरेर प्रश्न नम्बर 3 मा हेरौँ। थाउम खुरिमुल फोगो मान्दन थाना मुन्जाङुल खोरुसिप्सियो भन्छ। अब दिएको चित्र हेरेर मिल्ने शब्द वा वाक्य छान्नुहोस् भन्छ। इलबनमा हेर्नुभयो भने छिङछानु लागो इस्मिदा भन्छ। छिङछानु भनेको के हो?
प्रशंसा। फिहेरुल छुम्निदा, फिहेरुल छुदा भनेको के? डिस्टर्ब गर्नु, डिस्टर्ब गर्नु अथवा के गर्नु? बाधा पुर्याउनु, बाधा पुर्याउनु, क्षति पुर्याउनु। अनि त्यसपछि 3मा भन्छ छोन्जुङल हाम्निदा, छोन्जुङ आधा भने के गर्नु? सम्मान गर्नु। अनि अप्सन 4मा के छ? छोन्देत मारुल आधा, आदरार्थी भाषा प्रयोग गर्नु, आदरार्थी भाषा प्रयोग गर्नु। अब यो चित्रमा के गरिरहेछ त भन्दाखेरि ठुलो मान्छेले सानो मान्छेलाई के गरिरहेछ? अब छोन्जुङल हागो इस्सुम्निदा अथवा छोन्जुङ हाम्निदा, प्रशंसा सम्मान गरिरहेछ। प्रशंसा भन्यो भने चाहिँ कुनै राम्रो काम गरे बापत गरिने भयो। अब छोन्जुङ भनेको चाहिँ यत्तिकै चाहिँ सम्मान गर्ने, सानालाई सम्मान गर्ने, ठुलालाई आदर गर्ने भनेर हामीले भन्छौँ नि, त्यो चाहिँ के भयो? सम्मान गरिरहेको भयो। त्यस्तै गरेर अगाडि बढौँ हामी। यसको एन्सर भयो 3। अगाडि बढ्ने हो भने यहाँ प्रश्न नम्बर 4मा चाहिँ के छ? 4मा चाहिँ यो चित्र छ। अब यो चित्रमा हेर्नुभयो भने अब कोठा चाहिँ यो कोठा अथवा कुनै ठाउँ छ, झलक्कै हैन टल्किरहेछ, चम्किरहेछ। अब इल्बनमा हेर्नुहुन्छ भने के छ? फाङी छिजबुन हाम्निदा, कोठा के छ रे? छिजबुन आधा भन्नु के हुनु? फोहोर हुनु, कोठा फोहोर छ भन्छ, फोहोर छ भन्छ। 2मा चाहिँ केकुत थाम्निदा, कोठा सफा छ भन्छ। 3मा चाहिँ थरप सुम्निदा, फोहोर छ भन्छ, फोहोर छ। 4मा केकुत थाम्निदा, सफा छ नै भन्छ। अब यो चाहिँ जस्तै यहाँ छिकजाङ भन्नु के भयो? कार्यस्थल भयो, कार्यस्थल भयो। अब फाङ भन्ने कोठा भइहाल्यो। अब यो चाहिँ छिकजाङ नभएर के हो? फाङ हो। अनि के छ त यो? अब चम्किरहेछ भनेपछि के हुने भयो? फाङी केकुत थाम्निदा, कोठा सफा छ। एन्सर चाहिँ के भयो? 4को चाहिँ 2 भयो। त्यस्तै गरेर हामी प्रश्न नम्बर 5मा जाउँ। प्रश्न नम्बर 5मा चाहिँ यहाँ के छ त भन्दाखेरि यो चित्र छ। यो चित्र के को हो भन्दाखेरि छुच्छाजाङ पार्किङ स्थल हो कि हैन, पार्किङ स्थल हो कि याङहुवाग्वान, याङहुवाग्वान भनेको के? सिनेमा घर, सिनेमा घर हो कि। अनि 4मा चाहिँ के? हिउदे फोन, स्मार्ट मोबाइल फोन हो कि, मोबाइल फोन हो कि। 4मा चाहिँ छुयुसो भन्छ। छुयुसो भनेको के हो? Petrol pump, petrol pump. अब यो चित्र चाहिँ के को हो त? छुयुसो पेट्रोल पम्पको। एन्सर चाहिँ के भयो? 4 भयो है। अनि त्यस्तै गरेर हामी प्रश्न नम्बर 6मा जाउँ। यहाँ 6 देखि 7मा के भन्छ? थाउम छिलमुने थाप्फा सिप्सियु, दिएको प्रश्नमा जवाफ दिनुहोस् भन्छ। थाउम थानए फान्देमारुन मुवसिमनिका। 6मा चाहिँ के भन्छ त? तलको शब्दको फान्देमाल भन्नु के? विपरीतार्थी शब्द, विपरीतार्थी शब्द मुवसिमनिका के हो भन्छ। यहाँ खुङजङ जगिदा भन्छ। खुङजङ जगिदा भन्नु के हुनु? पोजिटिभ हुनु, सकारात्मक हुनु, सकारात्मक हुनु भन्छ। सकारात्मक हुनुसँग चाहिँ के? फान्देमाल विपरीत शब्द के होला? फोसु जगिदा। फोसु जगिदा भनेको रूढिवादी हुनु, रूढिवादी हुनु। खेबाङ जगिदा भनेको चाहिँ खुल्ला हुनु अथवा स्वतन्त्र हुनु, खुल्ला दिमागको, खुल्ला दिमागको ओपन माइन्डेड हैन हुनु भनेको चाहिँ रूढिवादी भनेपछि चाहिँ अब परम्परागत कुराकानीहरू मान्ने, अब त्यस्तो हुने भयो हैन। अब खेबाङ जगिदा भनेको चाहिँ ओपन टाइपको, अब त्यस्ता कुराहरू अन्धविश्वासहरू चाहिँ विश्वास नगर्ने टाइपको खेबाङ जगिदा हुने भयो। फुजङ जगिदा भनेको के हुनु? नकारात्मक हुनु, नकारात्मक हुनु अथवा भ्रष्ट टाइपको हुनु। फुजङ जगिदा भनेको चाहिँ जिम्मेवारी भन्दा फरक हैन, अलिकति नेगेटिभ टाइपको हुनु। नेसङ जगिदा भन्छ। नेसङ जगिदा भनेको के हुनु? अन्तर्मुखी हुनु, इन्ट्रोभर्ट हुनुलाई के भन्छ? नेसङजगिदा भन्छ। अब यो सकारात्मकको के हो? एन्सर चाहिँ 3 भयो, नकारात्मक हुनु है। त्यस्तै प्रश्न नम्बर 7 मा हेर्नुभयो भने थाउम थानावा ख्वाङ्गे इन्नन गसुन मोसिमनिका, दिएको शब्दसँग सम्बन्धित कुरा के हो भन्छ। जस्तै छागप बोक भन्छ, काम गर्दाखेरि लगाउने ड्रेस भयो। युनिफर्म भन्छ, युनिफर्म भयो, सबैले एउटै टाइपको लगाउने ड्रेसलाई युनिफर्म भयो। ख्योबोक भन्छ, ख्योबोक भनेको के हो? ख्यो चाहिँ कहाँबाट आएको? हाक्योबाट आएको है। ख्योबोक भनेको चाहिँ स्कुल युनिफर्म भयो। अनि त्यसपछि ख्योबोक भनेको के भयो? विद्यालयको ड्रेस भयो अथवा स्कुल ड्रेस भयो। अनि त्यस्तै गरेर उइसेङ बोक भन्छ। उइसेङ बोक भनेको चाहिँ के हो? Sanitary dress, sanitary dress. अब सेनिटरी ड्रेस भनेको के हो त भन्दाखेरि केही सङ्क्रमण नहोस् भनेर लगाउने ड्रेस, जस्तै डक्टरहरूले लगाउने ड्रेस हैन। कोरोना कालमा डक्टरहरूले कस्तो ड्रेस लगाउँथ्यो, डक्टर मात्रै नभएर त्यहाँ अब उद्धारको लागि खटिने अथवा बाहिर स्वयंसेवकहरूले चाहिँ कोरोना कालमा चाहिँ यस्तो उइसेङ बोकहरू लगाउँथ्यो। उइसेङ बोक भनेको के हो? सेनिटरी ड्रेस, सरसफाइ जन्ने प्रयोजनको लागि लगाउने ड्रेस भयो। अनि त्यसपछि यो विभिन्न ड्रेसहरू चाहिँ यहाँ भएको शब्दहरू केसँग सम्बन्धित छ त? फोकजाङ ड्रेससँग हैन, अथवा के त ड्रेस अथवा के भयो? पोसाक भयो ड्रेससँग। अनि ओजाङ भन्छ, ओजाङ भनेको के? दराज, कपडा राख्ने दराज भयो, दराजसँग सम्बन्धित छ कि? यही भनेको के? शिष्टता, अनुशासनसँग सम्बन्धित छ कि? अनि उम्सी खानासँग सम्बन्धित छ कि? अब केसँग सम्बन्धित छ त यो ड्रेसहरू चाहिँ? फोकजाङसँग सम्बन्धित छ। प्रश्न नम्बर 7 को चाहिँ के भयो? एन्सर 1 भयो है। त्यस्तै गरेर हामी प्रश्न नम्बर 8 देखि 11 मा गयो भने प्रश्न नम्बर 8 मा यहाँ भन्छ फिनखाने थोरोगाल खाजाङ आलमाजुन गसुल खुरुसिप्सियो भन्छ। छिकजाङ यसनन ओलबारुन होच्छिङग्वा हाम्के, कार्यस्थलमा चाहिँ ओलबारुन भन्यो के? उचित अथवा सही अथवा मिल्ने, होच्छिङग्वा हाम्के, होच्छिङ भन्नु के? सम्बोधन, सम्बोधन सँगसँगै ग्वा हाम्के सम्बोधन सँगसँगै, सँगसँगै के त डट उल सायुङ गसी छोसम्निदा डट के गर्ने? प्रयोग गर्ने कुरा राम्रो हुन्छ भन्छ। जस्तै लगाएर इलवनमा फान्देमाल भन्छ। फान्देमाल भनेको के? फान्देमाल भनेको विपरीतार्थी भनाइ, विपरीतार्थी भनाइ अथवा उल्टो भनाइ, उल्टो भाषा। छोन्देतमाल भनेको आदरार्थी भाषा, आदरार्थी भाषा। अनि होन्जातमाल भनेको अब एकल अभिव्यक्ति, एकल अभिव्यक्ति भनेको एक्लै बोलिने भाषाहरू हैन। अनि एक्लै बोलिने भाषाहरू होन्जातमाल भनेको के भयो? एकल अभिव्यक्तिहरू। त्यसै फानमाल भन्छ। फानमाल भनेको के भयो? फानमाल भनेको ठाडो भाषा, ठाडो भाषा है। यसरी यो चाहिँ केसँग सम्बन्धित छ त? यहाँ अब खाली ठाउँमा चाहिँ के मिल्ला त? यहाँ कार्यस्थलमा मिल्ने अथवा उचित के त होच्छिङग्वा सम्बोधन सँगसँगै के गर्नुपर्छ? छोन्देत मारुल सायुङ हानन गसी छोसम्निदा आदरार्थी भाषा प्रयोग गर्ने कुरा राम्रो मानिन्छ भन्ने हो। एन्सर 2 हुने भयो। कार्यस्थलमा चाहिँ हामीले मिल्ने होच्छिङ सम्बोधन त छँदैछ, त्यसको साथसाथै के गर्नु पर्यो? ठाडो भाषा नगरिकन आदरार्थी भाषा प्रयोग गर्नु पर्यो। प्रश्न नम्बर 9 मा जानुभयो भने मादुसी ए खुङजङजगिन थेदोगा छाम छोआयो भन्छ। मधुजीको खुङजङजगिन भनेको के? पोजिटिभ, सकारात्मक। थेदो भनेको के? बानी, के त आचरण, चरण के छ त? छाम छोआयो साँच्चै राम्रो छ भन्छ। अनि मादुसीगा उरियागो ओरे खाच्छी, मधुजीले हामीसँग लामो समयसँगै डट डट छोखेसयो भन्छ। राम्रो हुने थियो, राम्रो हुनेछ भन्छ। के गर्यो भने इरेसुमेन काम गर्यो भने, सालमेन भनौँ के बस्यो भने, इयागी हामेन भनौँ के कुरा गर्यो भने, अनि इरामेन भनौँ के काम गर्यो भने, काम गर्नुभयो भने, इलादा भनेको चाहिँ काम गर्नु, इल हामेन भनेको चाहिँ काम गर्नुभयो भने। यहाँ चाहिँ काम गर्यो भने गरिसक्यो, इरेसुमेन यहाँ चाहिँ पास्टमा छ, काम गरिसक्यो भने भनेको काम गर्यो भने भन्दा गरिसक्यो भने, काम गरिसक्यो भने, हामीसँग काम गरिसक्यो भने चाहिँ छोखेसयो राम्रो हुने थियो भन्न चाहिँ मिलेन। हामीसँग काम गर्नुभयो भने राम्रो हुने थियो भन्न मिल्यो। छोखेसयो भन्दाखेरि यहाँ पास्टमा चाहिँ भन्न भएन है। त्यस्तै गरेर प्रश्न नम्बर 10मा जाउँ हामी। प्रश्न नम्बर 10मा चाहिँ यहाँ के छ भन्दाखेरि नाले भन्छ ओनुल इरी मानास नुक्केकाजी छानाबुलेसयो। आज काम धेरै भएर, मानास धेरै भएर नुक्केकाजी अबेरसम्म छानब भनेको के? ओभर टाइम, ओटी, ओभर टाइमलाई चाहिँ छानब पनि भन्छ, यन्जाङ खुन्मु पनि भन्छ है, यन्जाङ खुन्मु अथवा यागुन पनि भन्छ, यागुन पनि भन्छ है। छानाबुल यसयो छिबे थोच्छा खानिका घर पुगेकोले एरान्सीगा 11 बजे चाहिँ डट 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 नम्दा भनेको के हुनु? बढी हुनु, बढी हुनु। कुन्नासयो भनेको सकियो, सकियो। कुन्नायो भनेको सकिन्छ, सकिन्छ। नामायो भनेको चाहिँ बाँकी हुनु, बाँकी हुन्छ। अब जस्तै यहाँ के भन्छ त भन्दाखेरि ओनुल इरी मानास नुक्केकाजी छानाबुल यसो, आज काम धेरै भएर अबेरसम्म काम गरे भन्छ। अनि छिबे थोच्छा घानीका घर पुगेकोले, घर पुगेर हेर्दाखेरि चाहिँ हेरान्सीगा नमस्यो, 11 बजे भन्दा पनि कटेको थियो, 11 बजे भन्दा पनि नम्दा भनेको चाहिँ बढी हुनु, 11 पनि क्रस भइसकेको थियो भन्छ। घर पुग्दासम्म 11 बजे पनि 11 भन्दा बढी बजिसकेको थियो भन्ने अर्थमा चाहिँ यहाँ नमस्यो भन्ने अर्थ भन्ने चाहिँ जवाब हुने भयो, एन्सर भयो। त्यस्तै गरेर प्रश्न नम्बर 11मा जानुभयो भने के भन्छ? अझै खोङजाङजाङनिमकेस आङसाङ तेङ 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 इरान्दागो छिङछानुले छुसेसुम्निदा भन्छ। हिजो खोङजाङजाङनिम केस भनेको म्यानेजरज्यूले हाङसाङ सधैँ डट डट सधैँ, हाङसाङ भनेको के सधैँ, इरान्दागो काम गर्नुहुन्छ भनेर छिङछानुले जुसेसुम्निदा प्रशंसा गर्नुभयो भन्छ। प्रशंसा हे छुसेसुम्निदा गर्नुभयो, गरिबक्स्यो। खुमारुल थुरुनिका उक्त भनाइ, त्यो भनाइ, त्यो भनाइ कि त थुरुनिका सुनेकोले खिबुनी छोवासुम्निदा मुड चाहिँ के भएको थियो? खिबुन भनेको मुड, मनोदशा, छोवासुम्निदा राम्रो भएको थियो। हिजो चाहिँ म्यानेजर साहबले चाहिँ सधैँ डट काम गर्छस् भनेर प्रशंसा गर्नुभएको थियो। त्यो कुरा, त्यो भनाइ सुनेकोले मुड चाहिँ एकदम राम्रो भएको थियो, प्रफुल्ल भएको थियो भन्छ। आफू थ एलसिमी इराल कम्निदा, अबदेखि आउँदा दिनमा थ अझै अझै एल्सिमी इराल कम्निदा भनेको चाहिँ मेहनतले काम गर्ने, छु भन्छ, अझै मेहनतले काम गर्नेछु आउँदो दिनहरूमा भन्छ। अब त्यस्तो खोङजाङजाङनिमले चाहिँ अब त्यस्तो के भन्यो होला त यसलाई? के नुगुत्थागे, नुगुत्थादा भनेको चाहिँ अब बिस्तारै बिस्तारै गरेर भनेको के हतार नगरेर ढिलो टाइपमा है, ढिलो गरेर नुगुत्थागे, हतार नगरिकन फुर्सदिलो पारामा नुगुत्थागे। अनि संसिरागे भनेको चाहिँ इमान्दारपूर्वक, इमान्दारीपूर्वक। अनि संसिलागो भनेको इमान्दार भएर, इमान्दार भएर अथवा इमान्दार र छायुरोपको भनेको स्वतन्त्र भएर, स्वतन्त्र र स्वतन्त्र भएर। अब यहाँ चाहिँ के गरेर काम गर्छ भनेर प्रशंसा गर्यो होला त? संसिरागे, इमान्दारीपूर्वक, इमान्दार गरेर चाहिँ काम गर्छस् भनेर प्रशंसा गर्नुभएको थियो। एन्सर चाहिँ के भयो? 2 भयो। त्यस्तै गरेर प्रश्न नम्बर 12 मा जाउँ हामी। 12 मा थाउम जुङ मित्सुल छिन फुबनी मान्नन मुन्जाङुल खुरु सिप्सियो भन्छ। दिएको मध्ये अन्डरलाइन गरिएको भाग मिल्ने कुरा छान्नुस् भन्छ, वाक्य छान्नुस्। इल्बनमा हरिगा नेक्थाइरुल फुल सुम्निदा, हरिले टाई चाहिँ खोल्छ भन्छ, फुल सुम्निदा। यहाँ चाहिँ के हुनु पर्यो? फुल्दा चाहिँ पछाडि नबस आउँदाखेरि चाहिँ बस्दैन, के हुनु पर्यो यहाँ? फुम्नी दा हुनु पर्यो, ल नभएर। अनि त्यस्तै इबनमा चाहिँ सेछुरुल इपको नेक्थाइरुल सर्ट लगाएर नेक्थाई टाई चाहिँ के गरे? छामगासहरू लक गरे भन्छ। यो छामगुदा भनेको के गर्नु? लक गर्नु। छामगुदा भनेको के गर्नु? लक गर्नु, तालचा लगाउनु, तालचा लगाउनु। अब अथवा टाँक लगाउनुलाई पनि के भन्ने भयो? टाँक लगाउनुलाई पनि छामगुदा भन्ने भयो। यहाँ चाहिँ के हुनु पर्यो? नेक्थाइलाई चाहिँ के गर्नु पर्यो? मेदा हुनु पर्यो, बेर्ने हुनु पर्यो, यो गलत भयो, बाँध्ने हुनु पर्यो, मेदा हुनु पर्यो, मेसयो। अनि अप्सन साम्बनमा हेऱ्यो भने छुलगुन हान हुए, कामबाट छुटेपछि छुलगुन आधा भने के गर्नु? कामबाट निस्किनु, निस्केपछि युनिफर्मरो नेरेसयो। अब युनिफर्मतिर के गरे? झरे भन्न पनि मिलेन। युनिफर्मरो के त अब खारा इबसयो, खारा इबसयो। अब चेन्ज गरेर लगाए हुनु पर्यो नि त। काममा गइसकेपछि छुलगुन हान हुए युनिफर्मरो खारा इबसयो, काममा गइसकेपछि चाहिँ युनिफर्म चेन्ज गरेर लगाए भन्न चाहिँ मिल्थ्यो। त्यस्तै गरेर प्रश्न नम्बर 4 मा चाहिँ के भन्छ त? अब तिनवटै अप्सन गलत भयो भने 4 को चाहिँ एन्सर होला। जस्तै यहाँ हेर्नुहोस्, छाग भाल्ते आन्जन हानिका थानछुरुल छामगुसे हो। काम गर्ने बेला आन्जन हानिका सुरक्षित हुने भएकोले थानछुरुल छामगुसेयो भन्छ। टाँक चाहिँ के गर्नुहोस्? लगाउनुहोस्, थानछुरुल छामगुदा हुन्छ। यो चाहिँ एन्सर भयो 4 को। त्यस्तै गरेर प्रश्न नम्बर 13 मा जाउँ। 13 मा के भन्छ? थाउम खुरेफुरुल फोगो मान्नन गसुल खुरु सिप्सियो। तलको ग्राफ हेरेर के गर्नुहोस्? मिल्ने जवाब छान्नुहोस् भन्छ, मिल्ने कुरा छान्नुहोस् भन्छ। जस्तै अब त्यहाँ चित्रमा राम्रोसँग देखाएको छ कि छैन, एकचोटि हामी थोरै ठुलो बनाएर हेऱ्यो भने है, जस्तै यो चाहिँ चित्र छ है। यो चित्रमा हेर्नुभयो भने चाहिँ E9 भिजाको बारेमा दिएको छ। E9 visa, जुन भिजामा चाहिँ तपाईँ हामी कोरिया जाने कोसिस गरिरहेका छौँ, भाषा पढिरहेका छौँ। जस्तै फी छन्मुन छुयप फिजा फाल्गुप भन्छ। E9 visa चाहिँ फाल्गुप भनेको के? इस्यु हुनु अथवा जारी हुनु। इस्यु जारी भनेको चाहिँ E9 visa कति कतिको लागिरहेछ त भनेर। वेगोगिन खुल्लोजा खिउमो भनेको विदेशी श्रमिकहरूको खिउमो भनेको के? आकार, आकार। अनि के त यहाँ छुई भनेको के? अन्तर। के भनेको अन्तर? छुई भनेको है, छुई भनेको अन्तर। अनि थानुई मानम्याङ भन्छ। थानुई भनेको के? एकाइ। मानम्याङ भनेको के? 10,000 जना, 10,000 जना भनेको चाहिँ 2021मा चाहिँ 5.2 मान भनेको के 52,000 है। त्यस्तै गरेर 2022मा चाहिँ 6.9 भनेको चाहिँ 69,000। अनि त्यस्तै 2023मा चाहिँ 12 मान भनेको 1,20,000 चाहन्छन्। 2024मा चाहिँ कति 16.5 सिबियुक्चम ओ भने चाहिँ कति भयो 1,65,000 चाहन्छन् चाहिँ 2024मा चाहिँ के भएको छ त यो E9 visa चाहिँ फाल्गुप जारी भएको छ है। जस्तै यही अनुसार चाहिँ हामीले यो अप्सनहरू छान्नु पर्ने छ। यसमा चाहिँ 2021 देखि 2023 सम्म चाहिँ के गरेको छैन त, छुट्याएको छैन, को चाहिँ कति क्षेत्रमा कस्तो भिजा लाग्यो भनेर। 2024मा चाहिँ छुट्याएको छ यतिजना यसमा भनेर। जस्तै खुचम ओ फसे ओ भनेको चाहिँ 9.5 चाहिँ केमा छेजोबमा भनेको 95,000 चाहन्छन् चाहिँ छेजोबमा, यो चाहिँ छेजोबको भयो पुरै। अब यहाँ माछा मार्ने व्यवसायमा चाहिँ इलमान एक मान भन्छ, एक मान भनेको के 10,000 चाहन्छन्। अनि खनसरप भनेको निर्माण व्यवसायमा चाहिँ यङचम युक भन्छ भनेको 0.6 मान भनेको कति भयो चाहन्छन् 6,000 भयो। अनि छोसनप भनेको के अब सिप बिल्डिङमा जहाज निर्माणमा चाहिँ यङचम ओ भनेको यङचम ओ मान भनेको चाहन्छन् कति 5,000 भयो, किनभने मान भनेको 10,000 भयो। अनि त्यस्तै गरेर थाल्यक फेजङ भन्छ, थाल्यक फेजङ भनेको चाहिँ स्वतन्त्र रूपमा अथवा चाहिँ अब यताउति मिलाएर अन्य क्षेत्रहरूमा चाहिँ बाँडफाँड गरेको, फेजङ भनेको के बाँडफाँड गरेको नियुक्त गरेको चाहिँ कति 20,000लाई चाहिँ स्वतन्त्र रूपमा विभाजन गरिएको छ भन्छ है। अब यसमा चाहिँ सबैभन्दा धेरै चाहिँ यहाँ 2024मा हेऱ्यो भने छेजोबमा आएको छ। अनि 2024कै सबैभन्दा कम चाहिँ केमा आएको छ त छोसनपमा, सिप बिल्डिङमा यङचम ओ छ भने अनि यङचम युग छ केमा खनसरपमा दोस्रो नम्बरमा। यो अनुसार हामी अप्सनहरू हेर्छौँ सरासर एकचोटि, तपाईँहरूलाई नदेखिन सक्छ भनेर यो चाहिँ मैले ठुलो पारेर देखाएको हो। यो अनुसार मैले तपाईँहरूलाई भन्छु है त। जस्तै लाएर इल्वनमा के भन्छ भन्दाखेरि इछन इसिप सान्यन वैगुगिन खुल्लोजादुरी सुगा खाजाङ छक्ता 2024मा विदेशी कामदारहरूको सङ्ख्या, सुगा भनेको के सङ्ख्या, खाजाङ छक्ता भनेको सबैभन्दा थोरै छ, छक्ता भनेको कम हुनु थोरै हुनु भयो, अब सबैभन्दा कम छ भन्छ। जस्तै 2024मा चाहिँ कति छ 16.5 मान भनेको 1,65,000 चान्चुन छ, सबभन्दा कम छ भन्न मिलेन, गलत भयो। दोस्रो नम्बरमा चाहिँ इबनमा ई खुरेफुनुन यो ग्राफ चाहिँ वैगुगिने छन्मुन फिजा फाल्गुम न्युरुल नाथानेन्दा विदेशीहरूको, वैगुगिने भनेको के विदेशीको छन्मुन फिजा भनेको चाहिँ दक्ष भिजा, दक्ष भिसा अथवा चाहिँ विशेषज्ञ भिसा, विशेषज्ञ भिसा, विशेषज्ञ भिसा लाई चाहिँ भिजाको फाल्गुम न्युल भनेको के जारी दर, जारी दर भिसा इस्यु हुने दरलाई चाहिँ बताउँछ भन्छ। यो चाहिँ गलत भयो, किनभने यहाँ दक्ष चाहिँ नभएर के अदक्ष भनेको छ। साम्बनमा चाहिँ इछन इसिप सान्यन खिजुन 2024को खिजुन मापदण्ड अनुसार छोसन फुन्या फिजा फाल्गुबी छेल छक्ता सिप बिल्डिङ फुन्या भनेको के क्षेत्र, सिप बिल्डिङ क्षेत्रको फिजा फाल्गुबी भिसा जारी भिसा इस्यु छेल सबैभन्दा छक्ता भनेको कम छ भन्छ। जस्तै चाहिँ सबैभन्दा कम चाहिँ कहिले छ त छोसन अपमा नै छ। यो डाटा हेऱ्यो भने 2024मा एन्सर चाहिँ 3 भयो, यसको एन्सर 3 भयो। 4मा हेऱ्यो भने इछन इसिप सानेन खिजुन 24 को मापदण्ड अनुसार के त नङछुक सानप भनेको कृषि तथा पशुपालन क्षेत्रको फुन्या फिजा फाल्गुबी भिजा अब इस्यु दर चाहिँ के इस्यु चाहिँ छेल मान्था सबैभन्दा धेरै छ भन्छ। यो चाहिँ गलत भयो। सबभन्दा धेरै केमा छ? छेजब उत्पादन व्यवसायमा छ है। यसको एन्सर भयो 3। त्यस्तै गरेर हामी प्रश्न नम्बर 14मा जाउँ। 14मा चाहिँ यहाँ के छ भन्दाखेरि थाउम सुङछा गोने थ्यान थोएगी। अब यहाँ थोएगे भएर चाहिँ यहाँ चाहिँ के थेहान माची आनुन गसुल खुरुसुप्सियो, नमिल्ने कुरा चाहिँ छान्नुहोस् भन्छ। इल्बनमा खुक्चेसन युरासिया हेङदान यल्छा रिल थालकयो। खुक्चेसन भनेको अन्तर्राष्ट्रिय लाइन, इन्टरनेसनल लाइन, अन्तर्राष्ट्रिय लाइन, अन्तर्राष्ट्रिय लाइन। युरासिया हेङदान यल्छा, युरासिया भनेको युरोप र एसिया, EUROPE अनि ASI Asia, हेङदान भनेको के गर्ने? पार गर्ने अथवा चाहिँ युरोप र एसिया हुँदै जाने। यल्छा भनेको के? रेल। थालकयो भनेको चढ्ने छ भन्छ। अब यहाँ यो चाहिँ के हुने भयो? मिल्ने भयो। जस्तै यहाँ हेर्नुभयो भने युरासिया हेङदान यल्छा सुङछागोन भनेको छ। के भनेको छ अरे? युरासिया के त हेङदान यल्छा, हेङदान यल्छा सुङछागोन भन्छ। सुङछागोन भनेको के? चढ्ने टिकट। सुङ भनेको चढ्ने, छा भनेको गाडी, गोन भनेको टिकट। अब गाडी चढ्ने टिकट अथवा ट्रेन चढ्ने टिकट, गाडी चढ्ने टिकटलाई के भन्छ? सुङछागोन भन्छ। अब यो चाहिँ के त युरासिया हेङदान एल्छा भन्छ। युरोप र एसिया हुँदै के गर्ने? क्रस गर्न सकिने, पार हुने रेल भन्छ। भनेको युरोप एसियातिर जाने चाहिँ रेलको टिकट। एन्सर चाहिँ सरी इलवनको चाहिँ मिल्ने भयो। त्यस्तै गरेर अप्सन 2मा यहाँ चाहिँ नमिल्ने कुरा भनेको छ नि त। सुङछागोन एगुमी, अब यो टिकटको भाडा, योगुम भनेको भाडा चाहिँ कति छ? इमान छिलछनवन इम्निदा, अब 27,000 ओन हो भन्छ। यहाँ हेर्नुभयो भने के छ त भाडा? इमान छिलछन वन छ। यो चाहिँ यो पनि गलत भयो, किनभने यो मिल्यो, नमिल्ने छान्ने भनेको छ। अप्सन 3मा फ्यङयाङ एस सौलकाजी खानन खिच्छा फ्योनिदा, फ्यङयाङदेखि सौलसम्म जाने रेलको टिकट हो भन्छ, खिच्छा फ्योनिदा। यो चाहिँ गलत। एन्सर चाहिँ भयो 3, किनभने यहाँ सौलदेखि फ्यङयाङसम्म भनेको छ, फ्यङयाङदेखि सौलसम्म भनेको छैन। 3को चाहिँ एन्सर भयो गलत चाहिँ 3 भयो। 4मा चाहिँ यी सारामोन, यो मान्छे चाहिँ छायु सगुरो अनुसगे आन्जादो थयो। यो मान्छे चाहिँ छायुसक भनेको के? स्वतन्त्र सिट, स्वतन्त्र सिट, सक भनेको सिट। अब जता बसे पनि हुन्छ, अनुसगे जुनसुकै सिटमा आन्जादो बसे पनि थयो हुन्छ भन्छ। जस्तै लाएर यहाँ हेर्नुभयो भने यो मान्छे चाहिँ जहाँ बसे पनि हुन्छ, यति नम्बर सिट भनेर चाहिँ यहाँ तोकिएको छैन। टिकटमा हेऱ्यो भने म तपाईँहरूलाई थोरै जुम गरेर देखाउँछु। जस्तै यहाँ के भनेको छ त? छायु सक भनेको छ। के भनेको छ अरे? छायु सक भनेको टिकट चाहिँ तोकिएको छैन क्या, सिट नम्बर चाहिँ तोकिएको छैन फलानु सिट भनेर। यो चाहिँ जहाँ बसे पनि हुन्छ है। त्यही भएर अप्सन 4 पनि मिल्ने भयो, 3को चाहिँ रङ भयो, एन्सर चाहिँ 3 भयो। प्रश्न नम्बर 15मा हेर्नुभयो भने यहाँ के छ? नाइगा के नाइगा युक्सिप्से इसाङ इअदो खोइन्सान समिदा, उमेर चाहिँ 60 वर्षभन्दा माथि इअदो भए तापनि खोइन्सान समिदा केही फरक पर्दैन भन्छ। अब यहाँ चाहिँ प्रश्न के छ भन्दाखेरि, प्रश्न चाहिँ के छ त? मिल्ने कुरा छान्नुहोस् भनेको छ है, या मिल्ने कुरा छान्नुहोस् भनेको थियो। जस्तै प्रश्न चाहिँ छुटेछ यहाँ।
मान्नगत है, मिल्ने कुरा छान्ने। मान्नन खसुल खोरुसेयो, मिल्ने कुरा छान्नुस्। जस्तै 1번मा भन्छ नाइगा युक्सिपसे इसाङ इअदो खैन्छान्समिदा, उमेर चाहिँ 60 वर्षभन्दा माथि भए पनि केही फरक पर्दैन भन्छ, यो गलत भयो। यहाँ चाहिँ उमेर के भनेको छ त 20 देखि 60 सम्म भनेको छ यहाँ चित्रमा। यहाँ चाहिँ छिगोन मोजी भाम्निदा, छिगोन भनेको के कामदार, कामदार, मोजी भाम्निदा भनेको के गरिन्छ भर्ती गरिन्छ अथवा कामदार खोजिरहेछ यिनीहरूले भनेर चाहिँ यो चाहिँ एउटा के भन्छ कामदार खोज्ने एडभर्टाइजिङ चाहिँ गरेको छ। यो चित्र अलिक ठुलो बनाएर हेरौँ एकचोटि। जस्तै यहाँ यो चित्रमा चाहिँ के छ त छिगोन मोजी भाम्निदा, कामदारहरूलाई चाहिँ रिक्रुट गरिन्छ अथवा चाहिँ हायर गरिन्छ भन्छ है, कामदार खोजिन्छ भन्छ, कामदार खोजिन्छ भन्छ। अनि यहाँ भनेको छ छोबोजा ख्यङनेक्जा छुबु वानेङ हाम्निदा भन्छ। छोबोजा भनेको के? छोबोजा भनेको सिकारु अथवा के फ्रेसर, फ्रेसर। अनि ख्यङनेक्जा, ख्यङनेक्जा भनेको अनुभव भएको व्यक्ति, ख्यङनेक्जा भनेको अनुभवी पनि, अनुभवी भए पनि ओके, फ्रेसर भए पनि ओके, छुबु गृहिणी भए पनि ओके, वानेङ हाम्निदा भनेको चाहिँ स्वागत छ भन्छ। अनि सङबेल भन्छ, सङबेल भनेको लिङ्ग भयो, लिङ्ग चाहिँ सङबेल मुगवान भन्छ। सङबेल मुगवान भनेको लिङ्गसँग कुनै लैङ्गिक सिमाना चाहिँ छैन भनेको, अब महिला भए पनि हुन्छ पुरुष भए पनि हुन्छ भन्छ। सङबेल मुगवान भन्छ है। मुगवान भनेको सम्बन्ध नभएको, लिङ्गसँग सम्बन्धित छैन। यन्यङ भन्छ, यन्यङ भनेको उमेर, यन्यङ भनेको के उमेर चाहिँ कति छ 20 देखि 60 भन्छ, 20 भन्दा माथि 60 भन्दा तल। वलगुब इलगुब भन्छ, इलगुब भनेको के दिनको तलब, इलगुब चाहिँ इसिबमान वन भन्छ, भने इसिबमान भनेको के दिनको तलब 2 लाख प्लस प्लस भन्छ। खुन्मु योइल भन्छ, काम गर्ने बार चाहिँ वोरोइल बुथ खुमेलकाजी भन्छ। अनि ख्यङनेक अनुभव चाहिँ मुगवान अनुभवसँग चाहिँ सम्बन्ध छैन, नयाँ भए पनि सिनिप नयाँ भए पनि हुन्छ, ख्याङनेक अनुभवी भए पनि सरी अनुभवी भए पनि हुन्छ, नयाँ भए पनि हुन्छ भनेको छ। त्यस्तै गरेर यहाँ तल चाहिँ छप्सु फाङपप दर्ता गर्ने तरिका भनेको छ। सोधपुछ गर्नको लागि मुनुइनन खाखाव थोक यहाँ लाख खेजुसेयो काकाओटकमा सम्पर्क गर्नुहोस् भनेको छ। त्यस्तै गरेर काकाओटक आइडी दिएको छ यहाँनिर। अनि त्यसपछि लाएर यहाँ अब यदि काकाओटकको आइडी भेटिएन भने खमसेक आन थोइल ख्याङ्गु सर्च नभएको अवस्थामा चाहिँ 010 23 01 8822 भनेर चाहिँ यहाँ फोन नम्बर दिएको छ। यो चित्रमा चाहिँ केही कुराहरू अलिकति अस्पष्ट देखिरहेछ, तपाईँहरूले आत्तिन पर्दैन, फाइनल इक्जाममा चाहिँ यस्तो अस्पष्ट चित्र चाहिँ आउँदैन है। हामी चाहिँ अप्सनतिर जाऊँ है, एन्सरतिर जाऊँ। जस्तै यहाँ चाहिँ मिल्ने कुरा छान्नुहोस् भनेको थिएँ। नाइगा युक्सिप्से इसाङ यदो खैन्छान समिता, उमेर चाहिँ 30 वर्ष 60 वर्ष बढी भए पनि केही फरक पर्दैन भन्छ, गलत भयो। नाम्जा छिगोनुल मोजी भएको स्मिता, केटा साथी चाहिँ खोजिरहेछ भन्छ, यो पनि गलत भयो, किनभने सङबेल पनि मुगवान भनेको छ, अब केटा हो केटी हो मतलब भएन भनेको छ। तिनमा चाहिँ ख्यङनेगी अम्नन साराम दुल्दो पोफिल्सु स्मिता, अनुभवै नभएको मानिसहरू पनि पोफिल्सु स्मिता छनौट हुन सक्छन् भन्छ, यो चाहिँ एन्सर भयो, किनभने त्यहाँ छोबोजा फ्रेसरहरू पनि भनेको छ, अनुभव भएका पनि ओके छ भनेको छ। चारमा चाहिँ छास्यान मुनुइनन विस्तृत सोधपुछ चाहिँ, विस्तृत मुनुइनन भनेको के सोधपुछ चाहिँ छनुवा साङदामुरो फोन परामर्श मार्फत गर्न सकिन्छ भन्छ, यो चाहिँ गलत भयो। अब विस्तृत सोधपुछ चाहिँ उसले के भनेको छ, खाक्खाओ थोक भनेको छ, काकाओ टकमा गर्ने भनेको छ।
यदि काकाओटक आइडी चाहिँ सर्च भएन भने मात्रै फोन गर्ने भनेको छ है। अब यसको एन्सर भयो 3। त्यस्तै गरेर हामी 16 नम्बरमा जाउँ। थाउम खुरुल इल्को मुरुमे थाप्फा सिप्सियु भन्छ। अब तलको हरफ पढेर प्रश्नको जवाफ दिनुहोस् भन्छ। थाउम खुरुल इल्को मोसे थ्यान खुरिन्जी खोरु सिप्सियु। अब के को बारेमा यो हरफ हो त भन्छ 16मा। सारामै छिगबे तारा खुदुरी इम्नन ओद्दो थारुम्निदा। मानिसहरूको पेसा अनुसार उनीहरूले इम्नन पहिरिने ओद्दो कपडा पनि थारुम्निदा फरक हुन्छन् भन्छ। हाक्योए खोङ्बुहार थानिनन हाक्सेङ दुरी। विद्यालयमा अध्ययन गर्न जाने विद्यार्थीहरूले के त ख्योबोगुल इप्सुम्निदा स्कुल ड्रेस लगाउँछन्। खुरिगो होइसाएस इरानन खुल्लोजा दुरुन। अनि कम्पनीमा काम गर्ने कामदारहरू चाहिँ फान्दुसी अनिवार्य रूपमा छागबोगुल इबया हाम्निदा काम गर्दाखेरि लगाउने ड्रेस लगाउनु पर्छ भन्छ। यो चाहिँ एकदम सजिलो छ। अनि अत्तन छन्मुन फुन्याएस कुनै छन्मुन फुन्या भनेको चाहिँ विशेषज्ञ क्षेत्र, के त विशेषज्ञ क्षेत्र, दक्ष क्षेत्र, विशेषज्ञ क्षेत्रमा चाहिँ इरानन काम गर्ने था सारामदुरी सबै मानिसहरूले तोक्काथुन ओसुल इम्नन दाम्यन। तोक्काथुन भनेको उस्तै एकै खालको ओसुल कपडा इम्नन दाम्यन लगाउँछन् भने खुग असुल त्यसलाई चाहिँ युनिफर्मी रागो दो हाल्सु इस्मिदा युनिफर्म भनेर पनि भन्न सकिन्छ भन्छ। यहाँ चाहिँ के भन्छ भने सारामै छिगबे तारा खुदुरी इम्नन ओद्दो थारुम्निदा मानिसहरूको पेसा अनुसार उनीहरूले लगाउने कपडा पनि फरक फरक हुन्छ भन्छ। पक्कै हुन्छ होइन। हाक्योए खोङबुहार थानिनन हाक्सेङ दुरी ख्योबोगुल इप्समिदा विद्यालयमा अध्ययन गर्न जाने विद्यार्थीहरूले चाहिँ के गर्छन् ख्योबोग स्कुल ड्रेस लगाउँछन्। अनि होइसाएस इरानन खुल्लो जादुरुन फान्दुसी छागबोगुल इबया आम्निदा। अब कम्पनीमा काम गर्ने कामदारहरूले चाहिँ अनिवार्य रूपमा काम गर्दाखेरि लगाउने ड्रेस लगाउनु पर्छ। अत्तन छन्मुन फुन्याएस इरानन था सारामदुरी कुनै विशेषज्ञ क्षेत्रमा काम गर्ने सबै मानिसहरूले उस्तै एकै खालको तोक्काथुन ओसुल इम्नन दामेन लगाउँछन् भने कपडा लगाउँछन् भने त्यसलाई चाहिँ युनिफर्मी रागो दो हाल्सु त्यसलाई युनिफर्म भनेर पनि भन्न सकिन्छ भन्छ। यस एकमा चाहिँ संज्ञक भन्छ। संज्ञक भनेको के हो? व्यक्तित्व, पर्सनालिटी। के को बारेमा हो त यो? यसको शीर्षक चाहिँ के हो त भन्दा है मेङ्जल भन्छ। मेङ्जल भनेको के? चाड। फोकजाङ भनेको के? ड्रेस, ड्रेस अथवा के कपडा हैन, ड्रेस पोसाक। अनि के को बारेमा? उम्सी खानाको बारेमा। के को बारेमा हो त यो? फोकजाङको बारेमा चाहिँ भयो। प्रश्न नम्बर 16 को चाहिँ एन्सर के भयो? 3 भयो है। त्यस्तै गरेर हामी 17 नम्बरमा जाउँ। 17 नम्बरमा के छ त? 17 को प्रश्नमा भन्छ थाउम खुरुल इल्कु न्ययङ्वा खाथुन गसुल खोरु सिप्सियो। तलको हरफ पढेर विशेषको उस्तै कुरा छान्नुस् भन्छ। हाङ्गुगे छिकजाङेसनन साङदेबाङे छिगुइना छिकछेगे तारा होछिङुल खुबेर आयो सायङ आम्निदा। कोरियाको कार्यस्थलमा चाहिँ साङदेबाङे भनेको दोस्रो पक्षको छिगुइना छिकछेगे तारा पद अथवा चाहिँ जिम्मेवारी अनुसार पोस्ट अथवा चाहिँ ओहदा अनुसार पद अथवा ओहदा अनुसार होछिङुल खुबेर आयो सायुङ आम्निदा। सम्बोधन चाहिँ खुबेल आयो भनेको के? छुट्याएर, उसको पद अनुसार ओहदा अनुसार चाहिँ सम्बोधन छुट्याएर प्रयोग गरिन्छ भन्छ। विथ साराम एगेनन सिनियर मान्छेलाई चाहिँ माथिल्लो पोस्टको मान्छेलाई चाहिँ फुजाङनिम ख्वाजाङनिम थिमजाङनिम फान्जाङनिम छरम छिगुइना छिकछेक थाउमे। अब फान्जाङनिम थिमजाङनिम ख्वाजाङनिम फुजाङनिम जस्ता छिगुइना छिकछेक थाउमे पद अथवा ओहदाको पछाडि निमुल फुच्छ निम जोडेर फुरुनुन गसी छोस्सुमिदा बोलाउने कुरा राम्रो मानिन्छ भन्छ। मानिल यद्यपि यरमेङे ख्वाजाङनिमी इत्ताम्यान धेरै नामका ख्वाजाङनिमहरू छन् भने खुबुनुल उइहे त्यही व्यक्तिको लागि, अब एक त्यही व्यक्तिको लागि चाहिँ ख्वाजाङनिम आफे ख्वाजाङनिमको अगाडि इरुम इना नाम अथवा सङुल फुच्छ, नाम अथवा चाहिँ सङ भनेको के थर फुच्छ जोडेर खिमजिन्सु ख्वाजाङनिम होगुन खिम ख्वाजाङनिम छरम फुरुमेन थोम्निदा। खिमजिन्सु ख्वाजाङनिम अथवा होगुन भनेको के अथवा खिम ख्वाजाङनिम जस्ता जसरी छरम भनेको जस्तै गरी जसरी फुरुम्यान थोम्निदा बोलायो भने हुन्छ भन्छ। जस्तै चाहिँ यहाँ भन्छ कोरियामा चाहिँ दोस्रो व्यक्तिको साङदेबाङै पद अथवा ओहदा अनुसार के होच्छिङुल सम्बोधन छुट्याएर खुबेलाय सायुङाम्निदा प्रयोग गरिन्छ। सिनियर मान्छेलाई चाहिँ फान्जाङनिम, ख्वाजाङनिम हैन, थिमजाङनिम अथवा चाहिँ के फुजाङनिम जसरी छिगुइना छिकछेक ठाउँमा पद अथवा ओहदाको पछाडि चाहिँ निमुल फुच्छ निम जोडेर चाहिँ बोलाउने कुरा राम्रो हुन्छ भन्छ। यसरी त बोलाउने हो, तर एउटा कम्पनीमा चाहिँ एउटै पोस्टका दुई तीनजना मान्छे, एउटै पोस्टमा धेरै मान्छे छ भने चाहिँ पहिला चाहिँ त्यो व्यक्तिको नाम भन्ने, त्यसपछि बल्ल चाहिँ ख्वाजाङनिम अथवा फुजाङनिम पद चाहिँ त्यसपछि भन्ने भनेर चाहिँ यहाँ सिकाएको छ। जस्तै यहाँ 1번मा हेर्नुभयो भने साङदेबाङै छिगुइना छिकछेगे साङवान अप्सी, दोस्रो व्यक्तिको पद अथवा ओहदामा साङवान अप्सी मतलबै नराखी खाथुन होछिङुल सायङ हाल्सु इस्सुम्निदा उस्तै सम्बोधन प्रयोग गर्न सकिन्छ भन्छ। यो चाहिँ गलत भयो। त्यस्तै गरेर प्रश्न नम्बर 2 अप्सन 2 मा चाहिँ सारामै छिगुइना छिकछेक ठाउँमे सिरुल फुच्छस फुरुमेन थोम्निदा, मान्छेको पद अथवा ओहदाको पछाडि सी जी फुच्छस जोडेर फुरुमेन बोलायो भने हुन्छ भन्छ, गलत भयो। सी चाहिँ नभएर के निम जोड्ने, सी चाहिँ कहाँ जोड्ने नामको पछाडि, छिगुई पदको पछाडि चाहिँ निम। साम्बरमा खाथुन छिकछेगे 여러 명이 있다면 एउटै ओहदाको अथवा एउटै पदको 여러 명이 있다면 धेरै मान्छेहरू छन् भने छिगुई आफे पदको अगाडि सङुल फुच्छदो थेन्दा थर जोडे पनि हुन्छ भन्छ। के त एउटै पदका धेरै मान्छे छन् भने चाहिँ के गर्नु पर्यो, पदको अगाडि अथवा ओहदाको अगाडि सङ भनेको थर जोडे पनि हुन्छ भन्छ। यहाँ चाहिँ के भन्छ थर अथवा नाम जोड्यो भने जोडेर बोलाए पनि हुन्छ भनेको छ। एन्सर चाहिँ 3 को भयो। 4 नम्बरमा हेर्नुभयो भने अप्सन होच्छिङुल खुबेरेस सायुङाजी आनुम्यन, अब सम्बोधन प्रयोग छुट्याएर खुबेरेस सायुङाजी आनुम्यन प्रयोग गरिएन भने, सम्बोधन चाहिँ छुट्याएर प्रयोग गरिएन भने छबरुन फादाया छबरुल फात्के थुम्निदा है, छबरुल सजाय फात्के थुम्निदा पाइन्छ भन्छ। भनेको के सम्बोधन छुट्याएर प्रयोग गरिएन भने सायुङाजी आनुम्यान छबरुल फात्के थुम्निदा सजाय पाउन सकिन्छ भन्छ। यो चाहिँ गलत भयो, सजाय पाउने भन्ने चाहिँ छैन माथि त्यस्तो। यहाँ चाहिँ प्रश्न माथि चाहिँ के भनेको छ त धेरै पदको एउटै मान्छे छ भने, सरी एउटै पदका धेरै मान्छे छन् भने चाहिँ पहिला त्यो व्यक्तिको नाम अथवा थर बोलेर बल्ल चाहिँ पद भन्नुपर्छ भनेको छ। एन्सर चाहिँ के भयो 3 भयो। त्यस्तै 18 नम्बरमा जानुभयो भने थाउम खुरुल इलको ओलबारुन गसुल खुरुसिप्सियो, के त दिएको हरफ पढेर ओलबारुन मिल्ने गसुल कुरा खुरुसिप्सी छान्नुहोस्। अनु खोसेसना हाङसाङ एवी इक्के हेङदोङ आनन गसी छुङ्ग्याम्निदा, जुनसुकै ठाउँमा भए पनि हाङसाङ सधैँ एवी इक्के भनेको शिष्टता सहित अनुशासन हुने गरी हेङदोङ आनन गसी व्यवहार गर्ने कुरा चाहिँ छुङ्ग्याम्निदा महत्त्वपूर्ण हुन्छ भन्छ। थुखी विशेष गरेर खोङजाङ्गेसनन थारन मुन्वा गोनेस, विशेष गरेर कार्यस्थलमा चाहिँ फ्याक्ट्रीमा चाहिँ थारन मुन्वा गोनेस, खोङजाङ भनेको के कारखाना, अथवा छिकजाङ भन्दा पनि हुन्छ यसलाई। कार्यस्थलमा चाहिँ थारन मुनवा गोनेस फरक सांस्कृतिक घेराबाट, थारन भनेको फरक, मुनवागोन भनेको के फरक संस्कारबाट, संस्कारबाट मुनवाग्वानेस सांस्कृतिक घेराबाट के त नावन आएका साराम दुलगो हामके मान्छेहरूसँग सँगै इरेया दैनिका काम गर्नुपर्ने भएकोले सरो फेरेहा मेन्स आपसमा के गर्दै, फेरेहा मेन्स भनेको विचार पुर्याउँदै के अब आपसमा चाहिँ ध्यान राख्दै, एकअर्कालाई ध्यान राख्दै छुलगपके इरानन गोसी रमाइलोसँग काम गर्ने कुरा चाहिँ छोस्निदा राम्रो हुन्छ भन्छ। फेरे हादा भने के गर्नु, विचार गर्नु, विचार गर्नु अथवा के गर्नु, बुझ्नु, ख्याल गर्नु, बुझ्नु ख्याल गर्नु भनेको चाहिँ एकअर्काको बारेमा चाहिँ टु कन्सिडर, विचार पुर्याउनु क्या, अरू मान्छेको बारेमा चाहिँ विचार पुर्याउनु अथवा चाहिँ त्यसलाई चाहिँ बुझिदिनु, ख्याल गर्नुलाई चाहिँ फेरे हादा भन्छ, फेरे हामेन्छ। छुलगपके इरानन गसी छोस्निदा भन्छ। तोहान छासिने उइग्यानुल मेङवाखाके फेवेन हाल पुनमान आनिरा। अनि फेरि छासिने भनेको आफ्नो, उइग्यानुल भनेको धारणालाई, उइग्यान भनेको के धारणा, मेङवाखागे भनेको प्रष्टसँग, मेङवाखागे भनेको के प्रष्टसँग, आफ्नो धारणा चाहिँ के प्रष्टसँग, प्रष्टसँग फ्योयन आलपुनमान आनिरा अभिव्यक्त गर्ने मात्रै नभएर साङदेबाङे थेहे दोस्रो व्यक्तिको बारेमा सनिपज्ञन इना फ्यनज्ञनुल हामेन आन्देमनिदा। यहाँ भन्छ सनिपज्ञन अनि फ्यनज्ञन, फ्यनज्ञन है। अब सनिपज्ञन भनेको के भयो? कुनै व्यक्तिको बारेमा पहिला नै एउटा कुनै धारणा बनाउनुलाई के भन्छ? सनिपज्ञन, पूर्वाग्रह भन्छ। के? पूर्वाग्रह। पहिले नै कुनै धारणा बनाउनुलाई के भन्छ? पूर्वाग्रह। पूर्वाग्रह। अनि फ्यनज्ञान भन्छ। फ्यनज्ञान भनेको चाहिँ पहिले नै जज गरेर चाहिँ त्यो अनुसारको धारणा बनाउनु, यो पनि अब पूर्वाग्रह जस्तै हो। पूर्वाग्रह यो चाहिँ के गरेर पहिले नै जज गरेर, जस्तै लाएर जस्तै तपाईहरूले अब यहाँ तराईमा बस्ने मान्छेहरूले चाहिँ मानिलिउँ तराईमा बस्ने मान्छेहरूले चाहिँ के त बिहारको मान्छेहरू काला हुन्छ भन्ने सोध्छ नि त। त्यो काला हुन्छ भन्ने धारणा चाहिँ के हो त? फ्यानज्ञान हो क्या। बिहारको सबै मान्छे काला नहुन पनि सक्छ, हामीभन्दा गोरो हुन पनि सक्छ, हो त्यसलाई के भन्छ? फ्यानज्ञान भन्छ। फ्यानज्ञान भनेको पूर्वाग्रह भयो है। अनि त्यस्तै गरेर यो सनिपज्ञान भनेको पनि कस्तो पूर्वाग्रह भयो त भन्दाखेरि पहिले नै जस्तै तपाईँ विदेशी हो, कोरिया जानुभयो, कोरिया गएपछि चाहिँ भोटेले के भन्ने भयो त? यो मान्छेले चाहिँ राम्रो काम गर्छ भनेर उसले राम्रो काम गर्नुपर्छ यसले भनेर पहिले नै त्यो एउटा धारणा बनाएको छ, त्यसलाई चाहिँ के भन्छ? पूर्वाग्रह भन्छ। जस्तै तपाईँले कोरिया जाने बित्तिकै मेसिनमा लगाइहाल्ने बित्तिकै राम्रो काम गर्नुहुन्छ भन्ने चाहिँ हुँदैन नि त, सिक्नुपर्छ होइन। एकैचोटि चाहिँ धेरै आश गरेर राखिएको धारणालाई के भन्छ? सनिपज्ञान भन्छ। भने पहिले नै कसैलाई देखेर अथवा कुनै धारणामा आधारित रहेर जज गर्नुलाई चाहिँ के भन्छ? सनिपज्ञान भन्छ है, फ्यानज्ञान भन्छ। फ्यानज्ञान पूर्वाग्रह के? पहिले नै पहिलेको कुनै कुरालाई आधार मानेर बनाइने धारणालाई के? पूर्वाग्रह फ्यानज्ञान भन्ने भने अब आशा गरेर चाहिँ बनाइने धारणालाई के भन्ने? आशा गरेर बनाइने पूर्वधारणा, पूर्व धारणालाई के भन्ने? सनिपज्ञान भन्ने है। अब सनिपज्ञान अथवा फ्यानज्ञान नुल हामेन आन्दमिदा, त्यसरी पूर्वाग्रह अथवा अनुग्रह राख्यो भने चाहिँ हुँदैन भन्छ। उरी मोदुगा हामी सबैले चाहिँ खानन मारी खोआया ओनन मारी खोप्ता रानन सोक्दामे उइमिरुल इजसनन आन्दोमिदा भन्छ। यो चाहिँ एउटा के हो त भन्दाखेरि खानन मारी खोआया ओनन मारी खोप्ता है, खानन मारी खोआया ओनन मारी खोप्ता। यो चाहिँ एउटा कोरियन के हो, उखान हो है। के हो? कोरियन उखान हो यो सोक्ताम। यो चाहिँ कोरियन उखान हो। यो उखानले के भन्छ त, खानन मारी खुवाया ओनन मारी खोप्ता। खादा भनेको जाने, मारी भनेको भाषा भनाइ, खुवाया सुन्दर भयो भने मात्रै, ओनन मारी खोप्ता आउने भाषा पनि खोप्ता सुन्दर हुन्छ भन्छ। यसको मतलब के भयो भने आफू राम्रो भयो भने दुनियाँ राम्रो हुन्छ भन्ने नेपाली अर्थ चाहिँ लाग्छ है। यहाँ चाहिँ के भन्छ भन्दाखेरि कुनै पनि ठाउँमा सधैँ अनुशासन हुने गरी मर्यादित रहेर हेङदोङ हानन गसी छुङ्गे हाम्निदा व्यवहार गर्ने कुरा महत्त्वपूर्ण हुन्छ। विशेष गरेर खोङजाङेसनन् कारखानामा चाहिँ थारन मुनुवा गोनेस नावन फरक सांस्कृतिक दायराबाट आएको सारामदुलको हामके इरिया दैनिका मान्छेहरूसँग सँगै काम गर्नुपर्ने भावनाले सरो फेरे आमेन्स आपसमा चाहिँ विचार पुर्याउँदै ख्याल गर्दै छुलगपके इरानन गसी छोस्सुम्निदा रमाइलोसँग काम गर्ने कुरा चाहिँ राम्रो हुन्छ भन्छ आनन्दित तरिकाले। तोहान छासिने उइग्यानुल मेङवाखागे फेवेन हाल पुनमान आनिरा अनि आफ्नो धारणा प्रष्टसँग अभिव्यक्त गर्ने मात्रै नभएर साङदेबाङे थेहे दोस्रो व्यक्तिको बारेमा सनिज्ञनिना फ्यनज्ञनुल हामेन आन्दोनिदा अनुग्रह पूर्वाग्रह अथवा चाहिँ अनुग्रह राख्यो भने चाहिँ हुँदैन, गर्यो भने हुँदैन भन्छ। अब सनिज्ञान र फ्यानज्ञानको बारेमा मैले यहाँ दिएको छु। उरी मोदुगा हामी सबैले चाहिँ के त खानन मारी खुवाया ओनन मारी खोप्ता रानन सोक्तामे उइमिरुल इजसनन आमदोमिदा अर्थ भुलेर चाहिँ हुँदैन भन्छ। यो अनुसार तलको अप्सनहरू हामी हेरौँ। जस्तै के भन्छ, सेसाङ एनन एउरिल छिक्खिनन साराममान इस्सुमिदा। सेसाङ भनेको के दुनियाँ, दुनियाँमा यही भनेको अनुशासन छिक्खिनन पालना गर्ने सारामान मानिस मात्रै इस्सुमिदा छन् भन्छ, गलत भयो। किनभने हामी आफै पनि के गरिँदैन, अनुशासनको पालना गरिँदैन है। अप्सन 2 मा साराम दुरे ओच्छारिमिना एक्सेसरीरुल फोगो फान्दान हे आम्निदा। मानिसहरूको ओच्छारिम भनेको के ड्रेसअप वा एक्सेसरी भनेको के त अब गरगहनाहरू, गरगहना अथवा घडीहरू हैन, फोगो हेरेर फान्दान हे हामीले त जज गर्नुपर्छ भन्छ। फान्दान आधा भने के गर्नु, जज गर्नु, मूल्याङ्कन गर्नुपर्छ भन्छ, गलत भयो। अनि खाल्तुङे इयुनन, अब खाल्दुङ भनेको के बेमेल अथवा के समस्या, मनमुटाव, मनमुटावको के त इयुनन कारण चाहिँ सरो थारुदानन गसी आनिरा आपसमा फरक हो भन्ने कुरा चाहिँ नभएर साङदेबाङे सिल्सु तेमुनि मिदा दोस्रो व्यक्तिको गल्तीको कारणले हो भन्छ। यो पनि गलत भयो, किनभने अब बेमेल हुनुको कारण चाहिँ हामी आफूमा फरक फरक भएर चाहिँ हो भन्ने हो है। अप्सन 4 मा सरो, अब तिनवटै नमिल्यो भने 4 को चाहिँ एन्सर होला सरो फेरे हामेन्स आपसमा के गर्दै फेरे हामेन्स विचार पुर्याउँदै सम्मान गर्दै साङदेबाङेगे दोस्रो व्यक्तिलाई चाहिँ छोन्जुङ आनन्द गसी छोस्सुमिदा सम्मान गर्ने कुरा चाहिँ दोस्रो व्यक्तिको सम्मान गर्ने कुरा राम्रो हुन्छ भन्छ। के गर्दै सरो फेरे हामेन्स आपसमा विचार पुर्याउँदै चाहिँ के दोस्रो व्यक्तिको बारेमा सम्मान गर्ने कुरा राम्रो हुन्छ। एन्सर चाहिँ 4 नम्बर भयो है। त्यस्तै गरेर 19 मा हेर्नुभयो भने हाक्योए थानिनन् हाक्सेङदुरी हाक्यो युनिफर्महरू इम्नन ओसिम्निदा ओतिम्निदा।
भन्छ। विद्यालय जाने विद्यार्थीहरूले हाक्यो युनिफर्महरू विद्यालयको युनिफर्मको रूपमा लगाउने कपडा हो भन्छ। के हो? ख्योबोक है, हामी माथि भनिसकेको थियो। फाङ्गेल बोक भन्छ। फाङ्गेल बोक भनेको चाहिँ ताप प्रतिरोधी ड्रेस, प्रतिरोधी ड्रेस भनेको तापबाट बचाउने ड्रेस। नेकथाई भने टाई भयो, खाबाङ भनेको झोला भइहाल्यो होइन। अनि बिचमा हेर्नु भने अत्तन इरिदुन्जी नायगे माथुन इरुल, जुनसुकै काम भए तापनि नायगे भनेको आफूलाई, माथुन भनेको सुम्पेको, के गरेको? सुम्पेको, इरुल काम, कोमकोम हागे सावधानीपूर्वक, हानन गर्ने, फुजिरन हान भनेको लगनशील, लगनशील अथवा के मेहनती संज्ञक व्यक्तित्वलाई माराम्निदा भनिन्छ भन्छ। के भनिन्छ? संसिरादा, इमान्दार हुनु भनिन्छ कि हो? वालबारादा जाँगरिलो फुर्तिलो हुनु, जाँगरिलो चकचके फुर्तिलो हुनु भनिन्छ कि? अनि खेउरुदा अल्छी हुनु भनिन्छ कि? छासिनगाम भनेको आत्मविश्वास। अब के भनिएला त? अब यसको एन्सर चाहिँ के भयो? संसिरादा, इमान्दार हुनु भनिन्छ। केलाई? अत्तन इरिदुन्जी नायके माथुनिरुल कोमकोम आगे हानन फुजिरन हान संज्ञकुल माराम्निदा। कुनै काम चाहिँ आफूलाई सुम्पेको जुनसुकै काम चाहिँ सावधानीपूर्वक लगनशील भएर गर्ने व्यक्तित्वलाई के भन्छ? संसिरादा, इमान्दारी हुनु भनेर भनिन्छ है। यस्तै गरेर हाम्रो आजको क्वेसन सेटको इल्की फुबुन चाहिँ सकिएको छ, रिडिङ चाहिँ सकिएको छ। हामी अर्को भिडियो लिएर अर्को कुनै दिन आउनेछौँ। अहिलेसम्म भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। 감사합니다।